नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी अलिक विशेष गरी युवालाई स्वरोजगार बनाउने र कृषि मार्फत हाम्रो परनिर्भरतालाई घटाउँदै आत्मनिर्भर बन्ने कुरामा जोड दिँदैछौँ। यसको मतलब आज हामी पशुपालन र त्यसमा पनि कालो सुन भनेर चिनिने र एसियाकै एउटा महत्त्वपूर्ण जनावरको रूपमा रहेको भैँसी, जो हाम्रो समाजमा सदियौंदेखि हाम्रा खोला किनार, हाम्रा फाँट र पहाडी भेगमा समेत यसको चाहिँ पालन चाहिँ गर्दै आइरहेको अवस्था हो। तर पछिल्लो समय भैँसी पालनमा अलिकति कमी देखिएको, अलिकति उदासीनता भएको जस्तो पनि देखिन्छ। त्यसका कारण पनि आज हामी खोतल्नेछौँ। यद्यपि भैँसी पालनबाट आत्मनिर्भरता कसरी कायम गर्न सकिन्छ र यसमा नेपाल सरकारले कस्ता किसिमका नीतिहरू अघि सारेको छ, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। र तपाईँ जो कोही पनि पशुपालनमा हुनुहुन्छ भने यो कार्यक्रम, आजको कार्यक्रम चाहिँ यहाँका लागि विशेष हुनेवाला पनि छ। र यसका लागि आज मसँग हुनुहुन्छ लोकराज भुसाल, जो वरिष्ठ पशु चिकित्सक हुनुहुन्छ र सँगसँगै पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय लुम्बिनीका मा चाहिँ कार्यरत पनि हुनुहुन्छ। उहाँ विगत 4 दशकदेखि यो पेसामा अनवरत रूपमा सेवा गर्दै आउनुभएको छ र विभिन्न संस्थाहरूमा पनि उहाँ आबद्ध हुँदै आउनुभएको छ। आज हामी उहाँसँग रहेर विशेष गरी भैँसी पालनका विषयमा नै केन्द्रित रहेर संवाद गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद श्रीकृष्ण सर।
त्यही त मैले अघि पृष्ठभूमिमा सुनाएँ, भैँसी यस्तो चिज हो जुन चाहिँ दुध सँगसँगै तपाईँको मासुको लागि पनि प्रयोग हुन्छ र यो मरे पछाडि पनि यसका उपयोगहरू धेरै तरिकाले गरिन्छन्। तथापि गाई पालनमा अलि बढी चाहिँ आकर्षण भएको देखिन्छ। सङ्ख्याका हिसाबले हेर्ने हो भने पनि नेपालमा गाईको सङ्ख्या भैँसीको तुलनामा धेरै नै छ। त्यो हिसाबले हेर्दाखेरि लुम्बिनी प्रदेश सरकार अहिले भैँसी पालनतर्फ अगाडि बढेको छ भन्ने सुनिरहँदा मलाई खुसी पनि लागेको छ। वास्तवमा भैँसी पालनका लागि लुम्बिनी प्रदेश सरकारले के गर्दैछ सर?
धन्यवाद श्रीकृष्ण सर। हजुरले पृष्ठभूमिमा राख्नुभएको कुरा पहिला भन्दा विगतमा भन्दा भैँसी पालन व्यवसायमा चाहिँ केही उदासीनता आएको हो कि भन्ने चाहिँ चर्चा परिचर्चा पनि हुन्छन्। यद्यपि पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्ने सन्दर्भमा खास गरेर मानवको पोषणको लागि एउटा पूर्ण पोषणको रूपमा प्राकृतिक भोजनको पूर्ण सम्पूर्ण पौष्टिक तत्त्वहरूले भरिपूर्ण भएको दुध जुन अमृतजन्य वस्तु हो, त्यो चाहिँ गर्भमा रहेको शिशु अथवा चाहिँ भ्रूणको हुर्किने बेलादेखि लिएर एउटा गर्भिणी आमाको चाहिँ स्वास्थ्य राम्रो चाहिँ हुर्किनको लागि बच्चालाई भ्रूणलाई चाहिँ पाठेघरमा हुर्काउनको लागि पनि दुधको जो प्राकृतिक भोजनको ठुलो चाहिँ महत्त्व एउटा सम्पूर्ण पौष्टिक तत्त्वले चाहिँ सम्पूर्ण हुन्छ त्यो। त्यसमा कार्बोहाइड्रेट, चिल्लो पदार्थ होइन, भिटामिन्स, अनि त्यसपछि मिनरल, खनिज तत्त्वहरू, लवर्सहरू होइन, सबै जुन चाहिँ छवटा महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू हुन् ती सबै चाहिँ दुधमा सम्मिश्रित हुन्छन्। त्यस कारणले चाहे त्यो गर्भावस्थामा रहेको आमा होस्, चाहे त्यो गर्भमा रहेको भ्रूणको हुर्किने कुरा होला, शिशुलाई हुर्किने कुरा होला, बच्चा जन्मिसकेपछि स्वस्थ बच्चा त्यसको वृद्धि विकासको कुरा होला, वा चाहिँ एउटा किशोरी किशोरको युवाहरूको चाहिँ राम्रो एउटा शारीरिक समृद्धिको लागि वा मानवको शारीरिक समृद्धिको लागि सम्पूर्ण ढङ्गले अङ्गको विकास हुने, उसको चेतना, उसको ब्रेन होइन, स्मरण शक्तिदेखि लिएर मानसिक शारीरिक सबै ढङ्गले यसलाई चाहिँ के छ भने समृद्ध बनाउनुको लागि मानवको चाहिँ पोषणको प्रमुख स्रोतको रूपमा, प्राकृतिक पोषणको प्रमुख स्रोतको रूपमा दुधलाई लिन सकिन्छ र यो अमृत भोजनको रूपमा लिन सकिन्छ।
दुधको महत्व छ।
दुधलाई अरू कुनै पोषणका स्रोतसँग, भोजनका स्रोतसँग कम्पेरिजन गर्न मिल्दैन होइन। यो यति अमूल्य कुरा छ र यसलाई कुनै मूल्यले यसको मूल्याङ्कन गर्न पनि सकिँदैन। यसको चाहिँ महत्त्व धेरै एउटा अमूल्य महत्त्व छ। त्यस कारणले यो स्वाभाविक ढङ्गले हाम्रो चाहिँ पोषणका तत्त्वहरू मानवको लागि चाहिने पोषणका तत्त्व, त्यसमा पनि प्राणीजन्य प्रोटिन र चिल्लो पदार्थको चाहिँ र खनिज तत्त्वहरूको सप्लाई गर्ने उसमा चाहिँ यो धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। पशुपालन, गाई भैँसीको बाट उत्पादित दुधको अथवा भैँसीबाट त मासु पनि हामीले प्रयोग गर्छौँ होइन। त्यस कारणले चाहिँ यो धेरै महत्त्वपूर्ण विषय हो। अब नेपालमा दुध उत्पादनको सन्दर्भमा दुधालु अब टोटल चाहिँ अहिले गाई भैँसीको सङ्ख्या करिब हाराहारी 85देखि 90 लाखको सङ्ख्यामा चाहिँ गाई भैँसीको सङ्ख्या छ। त्यसमध्ये हाराहारी तपाईँको 54, 52, 53 लाख जति गाईको सङ्ख्या छ भने बाँकी अरू करिब 33-34 लाख चाहिँ भैँसीको सङ्ख्या छ। र त्यसमा दुधालु भैँसीको सङ्ख्या हाराहारी चाहिँ करिब 33% अथवा त्यसमा चाहिँ गाईमा हाराहारी 40% चाहिँ एभरेजमा 40देखि 50% दुधालु पशुहरूको सङ्ख्या छ। र दुधको उत्पादनको हिसाबले चाहिँ अब अहिले झट्ट हेर्दाखेरि अलिक बढी गाई पालनमा आकर्षित हो कि जस्तो लाग्छ। त्यो चाहिँ किन हो भन्दाखेरि एउटा कुरा त गाईलाई अलि पालन गर्नको लागि अलि सहज पनि छ र अर्को चाहिँ वर्णशङ्कर गाईहरू छन् जुन नेपालमा हामीले पहिला पशु सेवाको क्षेत्रमा हाम्रो कृषि मन्त्रालय, पशु सेवा विभाग होइन, नेपालको जुन लाइभ स्टक सेक्टरको डेभलपमेन्टमा जुन विभिन्न बाहिरी राष्ट्रहरूबाट पहिला आजभन्दा 50-60 वर्षदेखि नै जिरीको फर्म स्थापना गर्नेदेखि खुमलटारमा पशुपालन पशु विकास फर्म स्थापना गर्ने होइन, अनि पोखरामा हाम्रो चाहिँ अब भैँसी विकास फर्म त भैँसीको फर्म पोखरामा छ, पछि केही गाई पनि छन्, अनि रामपुरमा होइन विश्वविद्यालय अन्तर्गतको गाई भैँसी फर्महरू, तराराको भैँसी फर्म होइन, यी सरकारी स्तरबाट चाहिँ स्थापना भएका फर्महरू हुन ती 50-60 वर्ष 60-70 वर्ष पहिले नै विभिन्न देशबाट होइन, जस्तै इङ्ल्यान्डबाट होइन, बेलायतबाट विभिन्न ठाउँहरूबाट चाहिँ गाईका जातहरू नस्लहरू भित्राइने कामहरू भए। पछिल्लो चरणमा गएर कहिले चाहिँ बुलहरू राम्रो चाहिँ साँडेहरू ल्याउने कामहरू भयो, कहिले चाहिँ अब सिमेन उच्च नस्लको चाहिँ वर्णशङ्कर गाईको जस्तो होलेस्टिनको भयो, अब जर्सीको भयो होइन, अरू ती गाईहरूको चाहिँ तिनीहरूबाट तिनीहरूको उच्च नस्लको साँडेको चाहिँ वीर्य त्यो सिमेन ल्याउने कामहरू भयो। त्यसबाट कृत्रिम गर्भाधानको मार्फतबाट चाहिँ फेरि नेपालका गाईहरूमा चाहिँ त्यसलाई वर्णशङ्कर गराएर प्रजनन त्यो कृत्रिम गर्भाधानको मार्फत नस्ल सुधार गर्दै यहाँका गाईको उत्पादन क्षमतामा पनि वृद्धि गर्दै बिस्तारै गयो। र त्यसले गर्दा फेरि ती वर्णशङ्कर गाईहरू होलेस्टिन, जर्सी लगायतका गाईहरू छन् नि, र हाम्रो चाहिँ स्थानीय गाईमा पनि पछि क्रस हुँदै गएर पहिला 2-3 लिटर दुध दिने गाईहरू पनि अहिले 5-7 लिटर दुध दिने गाईहरू भएका छन्। र ती खास गरेर जर्सी, होलेस्टिन जस्ता गाईहरू त अलि राम्रो व्यावसायिक तरिकाले असल अभ्यासमा आधारित पाल्ने हो भने 20 litre, 25 litre, 15 litre, at least 12-15 लिटरभन्दा बढी नै दुध व्यावसायिक फर्महरूमा किसानहरूले दुध उत्पादन गरिराख्नु भएको छ होइन। अब अर्को कुरा गाईको के छ भने प्रजनन सुधारको लागि चाहिँ जुन कृत्रिम गर्भाधानको अभ्यास हो नि, प्रविधि, त्यो अलि सहज छ, अलि सरल छ। र कृत्रिम गर्भाधान गर्दाखेरि त्यसको जुन कन्सेप्सन, जुन त्यो गर्भधारण गर्ने क्षमता हो नि, त्यो रेट हो नि, त्यो पर्सेन्टेज अलिक बढी हाई छ भनौँ न, 50-55% छ।
अब जसरी गाईमा यदि धेरै विकास गरियो हामीले
अब भैँसीमा के छ भने भैँसी हाम्रो चाहिँ अब त्यो भैँसीमा के छ भने अब गाईमा फेरि अरू कतिपय रोग लाग्ने जोखिम होइन, सङ्क्रमण हुने जोखिम, सङ्क्रामक रोगहरूको जोखिम, दुधालु बढी दुधालु भएको हुनाले सङ्क्रमण रोगहरूले सङ्क्रमण गर्ने जस्तै खोरेतहरू भए, भ्यागुते चरचरे भए, लम्बी स्किनै भनौँ जस्ता रोगहरूको प्रकोप, त्यसलाई सङ्क्रमण हुने दर पनि अलिक बढी हुन्छ, स्याहार सम्भार सेन्सिटिभ हुन्छ। तर भैँसीमा चाहिँ त्यो सेन्सिटाइजेसन, त्यो सेन्सिटिभ अलिक कमी छ, रेसिस्टेन्ट पावर बढी छ, त्यो भैँसीको अनुकूलन क्षमता, प्राकृतिक अनुकूलनको क्षमता भैँसीमा बढी छ। र हाम्रा जुन नेपाली भैँसीहरू हुन्, जुन हाम्रा लिमे पारकोटे भैँसीहरू त असाध्यै तिनीहरू प्राकृतिक अनुकूलन गर्न सक्ने, प्राकृतिक पर्यावरणसँग जुझ्न सक्ने, त्यो पचाउन सक्ने, त्यो प्रकारको चाहिँ एक प्रकारको स्ट्रङ एन्टिबडिज भएका, प्रतिरक्षात्मक क्षमता भएका, यहाँको वातावरणमा राम्रोसँग हुर्किने, त्यो हिसाबले चाहिँ दुध उत्पादन क्षमता पनि भएका भैँसीहरू छन्। तर तिनीहरूको दुध उत्पादनको क्षमता कमी, अलि एभरेजमा कमी छ हाराहारी। तर अरू जुन मुर्रा जातको जुन क्रस वर्णशङ्कर भैँसी हो वा उच्च नस्लको चाहिँ मुर्रा जातको भैँसी हाम्रो जुन तराईको रेन्जमा विभिन्न जुन हाम्रो अब छिमेकी मुलुक भनौँ न खुला सिमानाको एउटा अवसर पनि छ कि उतातिर भैँसीको जुन वर्णशङ्कर विकास भएको छ, उन्नत नस्लहरूको मुर्रा जातको एउटा विकसित उच्च नस्लको चाहिँ विकास भएका भैँसीहरू छन्, तिनीहरू युवात्व तरिकाले विभिन्न तरिकाले चाहिँ सीमा क्षेत्रमा आउँछन्। र त्यसपछि हाम्रो जुन एउटा जनसम्बन्ध छ नि होइन, हाम्रो चाहिँ नेपाल र भारतका जनताको बिचको चाहिँ जुन जनसम्बन्ध छ, जनसम्बन्धको मार्फतबाट पनि केही न केही त्यस्ता चाहिँ जातहरू होइन भित्रिएका छन्।
भित्रिएका छन्।
र अर्को कुरा चाहिँ गभर्मेन्ट G2Gबाट पनि चाहिँ विभिन्न समयमा सम्झौताहरू गरेर उच्च नस्लका राँगाहरू होइन, इन्डियाबाट भारत छिमेकी मुलुक भारतबाट राँगाहरू भित्रिएका छन् ल्याउने काम। जस्तै विगत 3-4 वर्ष पहिले पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उच्च नस्लको चाहिँ राँगाहरू नेपालमा चाहिँ आएका छन्, भारतीय सरकारले चाहिँ दिएको छ। त्यस्तै त्यसभन्दा पहिला पनि विभिन्न कालखण्डमा उच्च नस्लको राँगाहरू उसको चाहिँ बिउको लागि भनौँ न नस्लको लागि ल्याइएको छ। र त्यस्तै तिनीहरूबाट चाहिँ कहिले प्राकृतिक गर्भाधानको माध्यमबाट र कहिले चाहिँ तिनीहरूबाट उत्पादित जुन वीर्य छ नि उच्च नस्लको चाहिँ राँगाहरू, तिनीहरूबाट सिमेन जुन वीर्य कृत्रिम तरिकाले चाहिँ कलेक्सन गरेर जुन हाम्रो पोखरामा राष्ट्रिय पशु, पहिला खुमलटार पनि हुन्थ्यो, अहिले चाहिँ पोखरामा राष्ट्रिय पशु प्रजनन केन्द्र छ, राष्ट्रिय पशु प्रजनन केन्द्र, त्यहाँ चाहिँ त्यहाँ पालेका साँडे राँगोबाट चाहिँ कृत्रिम तरिकाले चाहिँ विभिन्न प्रविधि अपनाएर सिमेन उनीहरूको वीर्य कलेक्सन गरिन्छ, त्यसलाई प्रशोधन गरिन्छ, उचित तरिकाले सुरक्षित तरिकाले ल्याबोरेटरीमा चाहिँ प्रयोगशाला प्रशोधन गरेर तिनीहरूलाई प्याकिङ गरिन्छ। अनि तिनीहरूलाई चाहिँ 196 डिग्री माइनस सेन्टिग्रेडको चाहिँ लिक्विड नाइट्रोजनमा राखेर प्रोटेक्सन गरिन्छ, प्रिजर्भेसन गरिन्छ र त्यसलाई चाहिँ एउटा उचित प्रविधिको चाहिँ माध्यमबाट चाहिँ जस्तै लिक्विड नाइट्रोजन कन्टेनरमा सुरक्षित गर्ने, स्टोरेज गर्ने, त्यसपछि त्यसलाई चाहिँ नि विभिन्न एउटा ट्रान्सपोर्टेसनमा उपयोग हुने कन्टेनरबाट विभिन्न ठाउँमा डेलिभरी गर्ने, अनि जिल्ला स्थित चाहिँ हाम्रा चाहिँ भेटनेरी अस्पताल पशु सेवा केन्द्रहरू अथवा पशु सेवा केन्द्रहरूमा ती लिक्विड नाइट्रोजन कन्टेनरमा तिनीहरू बिरुवालाई सङ्कलन त्यहाँ सुरक्षित भण्डारण गर्ने लोकल लेभलमा, अनि त्यहाँबाट चाहिँ फेरि कृत्रिम गर्भाधानकर्ता जो विशेष सिप प्राप्त गरेका, सिप चाहिँ कृत्रिम गर्भाधान तालिम लिएका वा चाहिँ भेटनेरी साइन्समा चाहिँ ग्रेजुएसन गरेका, अन्डर ग्रेजुएसन गरेका होइन, विशेष चाहिँ प्राविधिकहरूलाई, दक्ष जनशक्तिलाई त्यसलाई पनि फेरि छुट्टै त्यो पशु प्रजनन सम्बन्धी कृत्रिम गर्भाधान प्रविधि सम्बन्धी विशेष तालिम चाहिँ दिएर, रिफ्रेसर तालिम दिएर उनीहरूको माध्यमबाट विभिन्न एआई गन लगायत उपकरणहरूको माध्यमबाट ऋतु चक्रमा आएका गाई भैँसीलाई तपाईँको कृत्रिम गर्भाधान प्रविधिबाट चाहिँ यो उच्च नस्लको राँगो साँडेको चाहिँ सिमेन वीर्यलाई गाईमा साँडेको वीर्य र भैँसीमा राँगोको वीर्यलाई चाहिँ डिपोजिसन गरेर होइन त्यसलाई प्रवेश गराएर ऋतु चक्रमा रहेका होइन नस्ल सुधार भइरहेको छ लामो समयदेखि, विगत 15 पहिलो दोस्रो पशु विकास आयोजनादेखि यो सुरु भएको हो।
भण्डारण गर्ने शक्ति नस्ल सुधार गरिँदैछ।
यो करिब करिब 20-25 वर्षको यसको इतिहास भइसक्यो। त्यस कारण चाहिँ अहिले पछिल्लो चरणमा आउँदा अहिले चाहिँ हाराहारी वार्षिक तपाईँको चाहिँ एउटै प्रदेशमा लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने 1 लाख 1.25 लाख पशुहरूमा कृत्रिम गर्भाधान हुन्छ। त्यस्तै सबै मधेसमा पनि हुन्छ, कोशीमा पनि हुन्छ, गण्डकीमा पनि हुन्छ र सबै प्रदेशहरूमा गर्दा करिब करिब चाहिँ 8-10 लाखभन्दा बढी चाहिँ पशुहरूमा कृत्रिम गर्भाधान चाहिँ सेवा अहिले भइरहेको छ।
अब एउटा
त्यस कारणले अब त्यो भैँसीमा के रहेछ भने त्यो अलिकति लेट त्यसको चाहिँ के हुन्छ भने त्यो ऋतुचक्रमा जुन आउँछ र त्यो कृत्रिम गर्भाधान गराउने समय त्यो हिट पिरियड हो नि, त्यो अलिक साइलेन्ट, अलिक निष्क्रिय टाइपको, हर त सबैले थाहा नपाउने टाइपको चाहिँ अलिक अनुभवी किसान पनि अनुभवी हुनुपर्ने, पशुपालक पनि, प्राविधिक पनि अलिक बढी अनुभवी हुनुपर्ने, दक्ष हुनुपर्ने। त्यस कारणले चाहिँ यदि त्यो सबै कुरा जस्तै गाईमा तपाईँको चाहिँ ऋतुचक्रमा आएको हिट पिरियडमा आएको 12 देखि 18 घन्टाको बिचमा चाहिँ कृत्रिम गर्भाधान गरायो अथवा चाहिँ साँडेबाट प्रजनन गरायो भने त्यो चाहिँ मस्ट चाहिँ एउटा सम्भावना हुन्छ कि त्यो प्रेग्नेन्ट हुन्छ होइन। तर भैँसीमा चाहिँ त्यो लेट चाहिँ अब 19-20 घन्टातिर गर्नुपर्ने होइन। त्यो चाहिँ सबै कुरा किसानले पनि सही समय बताउनु पर्यो, प्राविधिकले पनि सही कुरा पत्ता लगाउनु पर्यो, सबै कुराहरू त्यो प्रविधि पनि मिल्नु पर्यो। त्यो चाहिँ कहिलेकाहीँ त्यो अनुभवको कमी वा चाहिँ दक्षताको कमीले गर्दा अलिक कन्सेप्सन रेट गाईमा भन्दा कमी छ र त्यसले हजुर।
एउटा कुरा सर,
तर राँगोबाट त फेरि राम्रै चाहिँ त्यो प्रजनन सेवा हुन्छ।
ठिक छ, मैले यहाँको कुराबाट के बुझेँ भने अब लगानीका हिसाबले पनि गाई पालन अलिक सहज देखियो, अनि उत्पादनका हिसाबले पनि छिटो सजिलो देखियो, दुध उत्पादनकै हिसाबले पनि दुधालु गाईहरूको अहिले सङ्ख्या बढी देखिराखेको छ, पाल्ने हिसाबले पनि अब गाई पाल्न सजिलो देखिरहेको सन्दर्भमा अब भैँसी पालेर चाहिँ किन त्यो दुःख बिसाउनु, जबकि तपाईँको लगानी बढी छ, यसको चाहिँ तपाईँको कृत्रिम गर्भधारणको अवस्था पनि यसको पर्सेन्टेज प्रतिशत हेर्दाखेरि त्यो पनि अलिकति कम सम्भावना बढी देखिन्छ, अनि दुधालु भैँसीहरू खरिद गर्नलाई पनि त्यतिकै महँगो छ, पाल्न स्याहार सुसारमा पनि अलि बढी खर्चिलो छ, अब गाईभन्दा स्वाभाविक रूपमा भैँसीको ज्यान पनि ठुलो हुन्छ।
हजुर हजुर।
यी तमाम विषय हेर्दाखेरि चाहिँ कृषक भैँसी पालनमा आकर्षित हुनुपर्ने कारण चाहिँ के हो?
एउटा कारण के छ भने श्रीकृष्ण सर, अब एउटा त हाम्रो नेपाली कल्चर सोसाइटीमा मान्छे उपभोक्ताहरूको आम चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबै बच्चा पनि भैँसीको दुध पाएसम्म गाईको दुध खाँदैनन् होइन, तपाईँले पनि विचार गर्नुभएको छ होला होइन।
हो, बाक्लो हुन्छ।
सब भेटाएसम्म चाहिँ भैँसीको दुधलाई प्रिफर गर्छन् होइन। एउटा कुरा दुधको मात्रा कमी भए पनि होइन, तर त्यसलाई चाहिँ प्रिफर मान्छेको चोइस चाहिँ धेरै जसोको चाहिँ भैँसीको दुधमा छ। अर्को कुरा भैँसीको दुधमा फ्याट प्रतिशत पनि बढी हुन्छ, गाईको दुधमा भन्दा एभरेजमा 7-8% चाहिँ बढी फ्याट हुन्छ। त्यसको एसएनएफ सोलिडमा फ्याट पनि चाहिँ गाईको दुधमा भन्दा बढी कन्सन्ट्रेट हुन्छ त्यसमा होइन। र अरू तत्त्वहरू पनि तुलनात्मक ढङ्गले गाईको भन्दा भैँसीको दुधमा अलिक बढी चाहिँ कन्सन्ट्रेट रिच हुन्छ बढी। त्यो एउटा कुरा त त्यो भयो होइन। जस्तो भनौँ न, गाईको दुध 2 लिटर उपयोग गर्ने मान्छेहरूले 1 लिटरमा पनि सन्तुष्टि लिन्छन्, एउटा त्यो कुरा छ। दोस्रो कुरा गाईमा चाहिँ हाम्रो जुन छ नि धार्मिक चाहिँ हाम्रो हिन्दू राज्य, हिन्दू राष्ट्र, संविधानले पनि गाईलाई राष्ट्रिय जनावर भनेको छ। हाम्रो कल्चरल सोसाइटी होइन, सबै हिसाबले चाहिँ गाईका चाहिँ केही चुनौतीहरू पनि छन्। जस्तै के छ भने गाई पहिलो 5-7 बेतसम्म त केही छैन, जब गाई वृद्ध हुन्छ नि, अब अहिले पनि गाईहरूको तमाम समस्या तपाईँहरूले सुन्नुभएको छ।
व्यवस्थापन
सामुदायिक रूपमा चाहिँ रहेका गाईहरू होइन, छाडा चौपायाको रूपमा विकास भएर अहिले तराईतिर विभिन्न ठाउँमा धेरै ठुलो चुनौतीहरू, गौशाला व्यवस्थापन गर्नुपर्ने, तिनीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने चुनौती भएको छ। त्यो किन भएको छ भने दुध दिने बेलासम्म दुध लिनुहुन्छ, दुध दिन छोडेपछि उनीहरूको चाहिँ जिम्मेवारीपन कम भयो मान्छेहरूको, नागरिकहरूको, किसानहरूको। त्यसले गर्दा अब त्यो समस्या। अर्को चाहिँ हाम्रो यतातिर धार्मिक, रिलिजियस, संवैधानिक परम्परा, संवैधानिक मान्यताको हिसाबले अरू कुरा गर्न मिलेन होइन। त्यस कारणले चाहिँ त्यो हाम्रो त पूजनीय वस्तु जस्तो भयो एक प्रकारको चाहिँ त्यो होइन। त्यस कारणले त्यो एउटा त्यसको एउटा ब्यारियर चाहिँ त्यो समस्या छ। भैँसीमा त्यो समस्या छैन। भैँसीमा दुध दिने नि, दुध लिनुहोस्, दुध दिन छोड्यो अथवा चाहिँ कुनै कारणले प्रजनन क्षमता कमजोर भयो, इन्फर्टिलिटी भयो, मासुतिर जाने भयो होइन।
अब त्यसो भने मासु
पाडी हुर्काउनुहोस् बेहुनी हुने भयो, पाडो हुर्काउनुहोस् राणो हुने भयो, अथवा चाहिँ राम्रो उन्नत उच्च नस्लको छैन भने त्यो पनि मासुमा जाने भयो होइन। भनेको चाहिँ उत्पादनशील भरी दुधमा जाने भए, कम उत्पादनशील भरी मासुमा जाने भए। अरू कहिलेकाहीँ मतलब विभिन्न कारणले चाहिँ जोखिम भयो, मृत्यु भयो भने पनि छाला पनि प्रयोग हुने, हाड पनि प्रयोग हुने, क्याल्सियम इत्यादि बनाउनको लागि मिनरलहरू पनि बनाउनु पऱ्यो कि रङ पनि पऱ्यो भने त्यस कारणले भैँसीलाई हामीले चाहिँ एउटा ब्ल्याक गोल्ड पनि भन्छौँ, क्यास गोल्ड के, एउटा चाहिँ क्यास, किसानको क्यास गोल्डको रूपमा, ब्ल्याक गोल्डको रूपमा होइन।
ओके, त्यसो हो भने
जस्तै बाख्रालाई किसानको साना किसान ब्याङ्क भनिन्छ नि होइन, पकेटबाट ठ्याक्कै निकाल्ने जस्तो। अब भैँसीलाई एउटा चाहिँ ब्ल्याक गोल्ड चेन एउटा चाहिँ यो चाहिँ हो, तुरुन्तै कन्भर्ट गर्न सकिने होइन।
तपाईँले
आज भैँसी भगारामा, किसानको भगारामा एउटा भैँसी छ, दुध दिन छोडो 3-4 महिना भयो, राम्रो पनि लागेन भने उसले तुरन्त चाहिँ विभिन्न ठाउँमा कम्युनिकेसन गर्नुहुन्छ, ट्रेडर्सहरू आउँछन् होइन, विभिन्न चाहिँ मासु त्यो तत्काल जान्छ।
तत्कालै बिकिहाल्छ,
यो चाहिँ एउटा चाहिँ कम रिस्क भयो। र अर्को रोग पनि तुलनात्मक ढङ्गले रोगको सहन गर्ने क्षमता, प्रतिरोधात्मक क्षमता पनि भैँसीमा बढी छ।
बढी छ।
र अर्को चाहिँ हाम्रो नेपालमा हाम्रो आफ्नै स्टक भैँसी पनि चाहिँ दक्षिण एसियामा भारत बाहेक हामीसँग नै राम्रो भैँसीको सङ्ख्या छ। कोशीमै पनि राम्रो भैँसी छ होइन, मधेस प्रदेशमा राम्रो भैँसीको पकेट एरिया हो। हाम्रो लुम्बिनीमा पनि पहिला 10 लाख जति भैँसी थियो, अहिले चाहिँ पछिल्लो चरणमा अलिकति चाहिँ घटेर 7.5-8 लाखतिर झरेको छ। लुम्बिनीको तराई क्षेत्रमा एटलिस्ट 5.5 लाख भैँसी छ अहिले पनि 6वटा जिल्लामा होइन। त्यसमध्ये चाहिँ 33% 30% जति चाहिँ दुधालु भैँसी, 2.25 लाख जति भैँसी दुधालु उच्च क्षमता र एभरेज क्षमता भएका भैँसीहरू छन् होइन। त्यस कारणले यिनीहरूलाई चाहिँ अब हामीले के छ भने अहिले जुन के छ भने भैँसीको चाहिँ मौजुदा उत्पादन एभरेजमा चाहिँ 4 लिटर 5 लिटर तराईतिर यसो देख्दाखेरि चाहे त्यो मधेस भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे लुम्बिनी भन्नुहोस्, हामीले लुम्बिनीमा त अनुसन्धानै गऱ्यौँ, रिसर्च नै गऱ्यौँ, स्टडी नै गऱ्यौँ कि भैँसी देख्दा सट्ठ 5-6 तराईमा 6 लाख भैँसी धेरै हो नि। घर गाउँमै कतिपय त कपिलवस्तु रूपन्देही हाम्रो नवलपरासीको सुस्ता, प्रतापपुर, पालीनन्दन होइन, यो क्षेत्रमा जानु काले गाउँमै काले हुन्छ। रूपन्देहीको मायादेवी, लुम्बिनी सांस्कृतिक उता सम्मरीमै होइन, अनि तपाईँको चाहिँ कोटियामै, अनि यतातिर गएर रोहिणी, अनि कपिलवस्तुको मायादेवी, शुद्धधन, उता विजयनगर, महाराजगञ्ज होइन, त्यो पुरै भैँसीको चाहिँ पुरै पकेट एरिया छ।
त्यो भैँसी पालन
दाङको गरवा, राजपुर होइन, अनि हजुरको बाँकेको चाहिँ तपाईँको चाहिँ राप्ती सोनारी होइन, अर्को चाहिँ डुरुवा गाविस, अनि उतातिर गएर चाहिँ बागेश्वरी लगायतका यस्ता चाहिँ, अनि बर्दियाको गुलरिया, बरैयाताल, राजापुर, मधुबन होइन, यस्ता ठाउँहरू चाहिँ पुरै भैँसीको एकदम लार्ज पकेट एरिया चाहिँ रूपमा भयो, कालै देखिन्छ कि गाउँ नै। तर उनीहरू झट्ट देख्दा यसो सट्ट बाहिर देख्दा मुर्रा हो कि जस्तो देखिन्छ, यसो सिङ घुमेको छ होइन, सिङ कान चाहिँ शरीरको चाहिँ बाहिर फेनोटाइपिकल्ली शारीरिक स्वरूप हेर्दाखेरि मुर्रा जस्तो देखिन्छ होइन।
पुच्छरमा सेतो चाहिँ झुप्पा पनि छ, मोटो जस्तो लाग्छ। तर उनीहरूको एभरेज दुधको उत्पादन र उत्पादकता हेऱ्यो भने वार्षिक त्यो 1000-1200 लिटर मात्र छ, एभरेजमा 4देखि 4.5 लिटर त्यो पनि राम्रो पालन गरेको ठाउँमा छ, नत्र चाहिँ 3 लिटर हजुर हजुर दैनिकमा दिनमा हजुर त्यति छ।
दैनिक एक टाइममा कि बिहान र बेलुका गर्दा?
भनेको मतलब वार्षिक 1200 एभरेजमा 1000देखि 1200 लिटर दुध छ। तर त्यो क्षमतालाई तराईको जुन पोटेन्सियल एरिया छ नि, घाँस हुनसक्छ, उर्वर भूमि छ, हरियो घाँस उत्पादन गर्न सकिन्छ, चाँडै घाँस वृद्धि विकास गर्न सकिन्छ, डाले घाँस हुर्काउन सकिन्छ, सिँचाइको प्रोभिजन राम्रो हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ एउटा बाह्रै मास चाहिँ एउटा हरियो पोसिलो घाँसमा आधारित पशुपालन हामीले भैँसी पाल्न सक्छौँ। त्यो भैँसीलाई चाहिँ अलि राम्रो एउटा सन्तुलित उसलाई चाहिने जति रिक्वायरमेन्ट हो, जति दैनिक चाहिने एउटा पोसिलो आहारा हो, दाना हो, जस्तै एउटा दुधालु भैँसीलाई करिब 400 किलोको छ भने 15 किलो तपाईँको चाहिँ हाराहारी ड्राई मेटर भएको सुक्खा पदार्थ कि सबै गरेर दानामा पाइने सुक्खा, घाँसमा पाइने सुक्खा, परालमा पाइने सुक्खा, मलमा पाइने सुक्खा, जुन सबै सबै चिजबाट पाइने सुक्खा पदार्थ उसले 15देखि 16 एभरेजमा ठुलो भैँसीले 20 किलोसम्म उसलाई आवश्यक पर्छ। त्यो भनेको
म एउटा कुरो होइन, कुनै बेला मलाई याद छ कि गाउँघरमा चाहिँ गाईभन्दा भैँसीले बढी दुध दिन्छ भन्ने मान्यता थियो र धेरै दुध दिनु पर्यो भने भैँसी पाल्ने चलन थियो।
हजुर हो हजुर
गाई चाहिँ त्यो रैथाने गाईहरूले चाहिँ साँझ बिहान गएर 2 लिटरभन्दा बढी नदिने अवस्था थियो, 2 मानासम्म दिन्छ भन्थे होइन।
हजुर हो हो हो
अनि त्यो चाहिँ त्यतिले नपुग्ने हुँदाखेरि एउटा भैँसी पाल्ने चलन थियो।
हो हो
तर अहिले ठ्याक्कै विपरीत गाईमा चाहिँ हामीले चाहिँ अब यो नस्ल सुधार गऱ्यौँ होइन, वर्णसङ्करको कारणले गर्दाखेरि गाई चाहिँ अब 10 लिटर 15 लिटर 20 लिटरसम्म दुध दिन सक्ने क्षमता भयो, तर भैँसी चाहिँ 4-5 लिटरभन्दा त्योभन्दा बढी क्षमता बढाउन सकिएन।
भए
अब भैँसीको पनि चाहिँ उत्पादनशीलता बढाउन सक्ने का लागि तपाईँ त अब लामो समयदेखि चिकित्सा पेसामा हुनुहुन्छ, त्यसका लागि चाहिँ हामीले के गर्दैछौँ त?
हो, त्यही कुरा मैले हजुरलाई जोड्न खोजेको। भैँस गाईमा तुलनात्मक ढङ्गले पहिला हाम्रा ट्रेडिसनल हाम्रा स्थानीय लोकल इन्डिजिनियस गाई थियो तिनको अहिले पनि मध्य पहाडमा जानु भने त्यही 2-2.5 लिटर हो होइन। तर तराईमा र मध्य पहाडका केही वर्णसङ्कर भएका, नस्ल सुधार गरेका, अपग्रेडिङ गरिएका, कृत्रिम गर्भाधान होस् वा साँढेबाट प्रजनन गराएर जुन अपग्रेडिङ गराइयो त्यसपछि एभरेजमा 10-15 लिटर हुँदै 20 लिटरसम्म गए दुध उत्पादनमा। त्यही कुरा भैँसीमा त्यो एउटा कृत्रिम गर्भाधान त गरिएको त छ पहिलेदेखि, तर जति हुन पर्थ्यो त्यो नस्ल सुधारको चाहिँ प्याटर्न त्यति हामीले गर्न नसकेको अवस्था हो होइन। त्यस कारणले अहिले हामीले चाहिँ खास गरेर एकदमै छ, म त्यही हजुरलाई भन्छु, त्यो चाहिँ कारणले गर्दा हामीले त्यसको लागि चाहिँ भैँसीलाई प्राथमिकता दिएर जो मिसन प्रोग्राम, अभियान प्रोग्राम चाहिँ गभर्मेन्टले चलाउन जरुरी छ।
त्यो सम्भावना छ बढाउन।
तिनै तहका सरकारले, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूले स्वयं किसान दुध उत्पादक सहकारी सङ्घ लिमिटेडहरू, संस्थाहरू, व्यवसायिक कृषकहरू, कृषक समूहहरू, कृषक सहकारीहरू सबैले यसमा सञ्चारकर्मीहरूले पनि यतातिर चाहिँ के छ भने एउटा प्रचार प्रसार चेतनामूलक अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ गर्न जरुरी छ। र नीतिगत रूपमा पनि भैँसी पालन व्यवसायलाई एउटा प्रोत्साहन गरेर एउटा चाहिँ प्राथमिकतामा राखेर होइन, एउटा परियोजनाको रूपमा, अभियानको मिसनको रूपमा लैजान जरुरी छ। किनभने यसको पोटेन्सियलिटी छुट्टै छ, यसको महत्त्व छुट्टै छ। त्यस कारणले हामीले चाहिँ लुम्बिनी प्रदेशमा, म चाहिँ लुम्बिनी तपाईँलाई थाहा छ, म पहिला त यही पशु सेवा विभागको पशुपन्छी के अरे पशु स्वास्थ्य निर्देशनालयमा थिएँ। पछि म चाहिँ यो सङ्घीयता आएपछि म लुम्बिनी प्रदेशमा समायोजन, पछिल्लो पटक समायोजन भएर तपाईँको चाहिँ म 77-78 सालदेखि लुम्बिनीमा गएँ। त्यसपछि हामीले चाहिँ म त्यहाँ गइसकेपछि हामीले के सोच्यौँ भने पहिला त्यहाँ तराईतिर घुम्दाखेरि त्यो त इन्फर्मेसन त पहिले पनि थाहा थियो हामीलाई सबै, म त्यहीँको मान्छे पनि भएँ लुम्बिनीकै। त्यसपछि हामी केही विज्ञ साथीहरूले सरहरूले सल्लाह गऱ्यौँ र यो लुम्बिनीको भैँसीलाई कसरी अपग्रेड गर्न सकिन्छ, कसरी उत्पादकता वृद्धि गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गऱ्यौँ। र पहिलो चरणमा 78-79मा हामीले एउटा सर्वे, एउटा डिटेल अनुसन्धान चाहिँ गऱ्यौँ। प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा सानो पैमानामा बजेट राखेर हाम्रा विज्ञ सरहरू नेपालको चाहिँ नि नस्ल सुधारको क्षेत्रमा, पशु प्रजननको क्षेत्रमा राम्रो दखलता हासिल गर्नुभएका विशेषज्ञ सरहरू डाक्टर श्रीराम न्यौपाने, डाक्टर लोकनाथ पौडेल होइन, अनि तपाईँको रामपुरको चाहिँ कृषि वन विश्वविद्यालयको प्राध्यापक डाक्टर चाहिँ भूमिनन्द देवकोटा, डाक्टर नवराज देवकोटा होइन, त्यस्तै डाक्टर चाहिँ तपाईँको चाहिँ त्यहीँकै अर्को प्राध्यापक चाहिँ हाम्रो निर्वाचन भट्टराई, अरू हाम्रो चाहिँ उही क्षेत्रमा काम गर्नुहुने हाम्रो वरिष्ठ चाहिँ विशेषज्ञ पशु सेवाको विशेषज्ञ व्यक्तित्व पशु विकासको तुलसीराम भण्डारी सर, म स्वयं आफै, अर्को डाक्टर लक्ष्मण घिमिरे लगायतको टिमले हामीले चाहिँ एउटा चाहिँ पहिला चाहिँ महिना अनुरोध गरेर, धेरै अनुरोध गरेर सरहरूलाई त्यहाँ जुटाएर प्रदेश सरकारको चाहिँ एउटा औपचारिक कार्यक्रम मार्फत हामीले लुम्बिनीको भैँसीको चाहिँ डिटेल अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, विज्ञ समूहले अध्ययन गर्यो र त्यसले चाहिँ रिपोर्ट एउटा चाहिँ अनुसन्धानको रिपोर्ट प्रदेश सरकारलाई बुझायो 78-79मा। र त्यो रिपोर्टले के भन्यो भने यति महत्त्वपूर्ण जुन स्टक छ भैँसीको लुम्बिनीमा, र त्यो 5-6 लाख त्यति बेलाको डाटा त 7 लाख थियो, 7 लाख जुन भैँसीको जुन स्टक छ लुम्बिनीको यो र उत्पादनशील भैँसी पनि हाराहारी 3.5 लाख 4 लाख छ। यसलाई हामीले चाहिँ अहिलेको मौजुदा उत्पादन त्यही अब एभरेजमा 3, 3.5, 4 लिटर छ, त्यो धेरै न्यून उत्पादन हो। यसलाई चाहिँ ग्रेडिङ अप गर्न सकियो, नस्ल सुधार गर्न सकियो, जातीय सुधार गर्न सकियो, वंश सुधार गर्न सकियो र असल अभ्यास भैँसी पालनको चाहिँ व्यावसायिकतामा व्यावसायिक भैँसी पालनको लागि चाहिने न्यूनतम शर्तहरू, असल अभ्यासहरू, राम्रो सन्तुलित आहार, सन्तुलित दाना, होइन, हरियो बाह्रमास हरियो घाँसको चाहिँ व्यवस्थापन, कोसे अकोसे घाँसको चाहिँ सन्तुलन, होइन, सुकेकोमा पनि पराल मललाई पनि उपचार गरेर यसलाई चाहिँ दिने पद्धतिको प्रविधिको विकास, अनि चाहिँ तपाईँको चाहिँ साइलेज बनाउने, होइन, हरियो घाँसहरूलाई चाहिँ उत्पादन बढी उत्पादन हुने भएको बेलामा त्यसलाई चाहिँ साइलेज प्रविधि अपनाएर प्रोटेक्सन संरक्षण गरेर राखेर अरू कम घाँस भएको बेलामा दिने साइलेजको आहारा दिने, टियामार सबै घाँस हरियो सुकेको सबै चाहिँ मल पराल सबै मिसाएर सबै सन्तुलित तत्त्व हुने गरी टियामार टोटल मेन्टेनेन्स रासन बनाउने तरिकाको त्यो प्रकारको चाहिँ प्रविधि अपनाएर त्यो आहाराको विकास गर्न सक्यो। र अनि विभिन्न प्रकारका सङ्क्रामक रोगहरूबाट बचाउनको लागि वृहत रूपमा चाहिँ एउटा खोप अभियान, खोरेतका विरुद्धको खोप, लम्पी स्किन रोगका विरुद्धको खोप, के अरे भ्यागुतो चर्चर विरुद्धका खोप, अरू चाहिँ सङ्क्रामक सम्भावित जोखिमका विरुद्धका खोपहरू, यसलाई खोप मिसनको रूपमा सञ्चालन गर्ने र त्यसपछि एउटा चाहिँ पशु पालनको लागि, गाई भैँसी पालनको लागि चाहिँ नि बस्ने गोठमा पनि सामान्य सुधार, भेन्टिलेसन भएको स्वस्थ, होइन, एउटा उचित चाहिँ वातावरण सिर्जना गर्ने गरी उचित व्यवस्थापन गर्न सक्ने गरी एउटा गोठको चाहिँ सुधार, अनि धेरै खर्चिलो होइन कि सामान्य खर्चबाट पनि सुधार टेक्नोलोजी चाहिँ प्रविधि दिएर चाहिँ गर्न सक्यो। र त्यसपछि उनीहरूको चाहिँ बिमा जोखिमको लागि बिमाको पशुको चाहिँ गाई भैँसीको बिमाको कुरा र अनि मलमूत्र चाहिँ स्याहार सम्भार त्यसको व्यवस्थापनको लागि चाहिँ कम्पोस्ट पिटहरूको कम्पोस्ट पिट राम्रो व्यवस्थापन गर्ने, मलखात सुधारको कुराहरू गर्ने, गोबर ग्यासको चाहिँ प्लान्ट जडान गर्न सिकाउने, त्यो प्रविधि अपनाउने। यसो गर्यो भने एउटा बहुआयामिक तरिकाले चाहिँ लिएर जान सानो सानो ठुलो एकदम पूर्वाधार विकासको कुरा होइन, ठुल्ठुला चाहिँ लिन्टल गरेका गोठहरू, ठुला पक्की गोठहरू बनाउने कुरा होइन, सानो सानो अहिले भइरहेका किसानको गोठहरूलाई सुधार गर्ने, भेन्टिलेटेड गोठहरू बनाउने, होइन, राम्रो चाहिँ स्वच्छ हावा खेल्न सक्ने खालका गोठहरूको व्यवस्था गर्ने, उनीहरूलाई पानी, शुद्ध पानी, स्वच्छ पानी, यो पानी पनि पोषणको तत्त्व हो, अनि भैँसीलाई पनि गाईलाई पनि शुद्ध स्वच्छ एउटा पिउने पानीको प्रबन्धन गर्ने व्यवस्था चाहिँ मिलाउने, होइन, अनि उसबाट उत्पादन हुने उत्सर्जन हुने मलमूत्रलाई उचित उचित तरिकाले प्राङ्गारिक मल उत्पादन गर्ने प्रविधि चाहिँ विकास गर्न सकियो र त्यो प्राङ्गारिक मललाई फेरि खेतबारीमा चाहिँ लगाउन सकियो, त्यहाँ प्रयोग गर्न सकियो भने त्यहाँ फेरि पशुको लागि उत्पादन हुने चाहिँ आवश्यक पर्ने हरियो 12 महिना चाहिँ हरियो घाँसहरू, कोसे अकोसे घाँसहरू, बहुवर्षे एक वर्षे घाँसहरू, खरखरानमा डाले घाँसहरू, होइन, सबै घाँसहरू हामीले लगाउन सकिन्छ।
अब ल
अब त्यसो भयो भने अनि चाहिँ उत्पादकत्व अहिलेको मौजुदा चाहिँ कुरामा चाहिँ अनि बाँकी चाहिँ नस्ल सुधार, वंश सुधार। अब वंश सुधार चाहिँ तपाईँको चाहिँ त्यो अध्ययनले के भन्यो भने अहिले मौजुदा भैँसीहरूमा जेनेटिक क्यारेक्टर कमजोर छ, उत्पादनशील क्यारेक्टर क्षमता, त्यसलाई वृद्धि विकास गर्नको लागि चाहिँ हामीले बिस्तारै यसको चाहिँ नि राम्रो राम्रा पशु भैँसीलाई अलिक तिनीमध्ये पनि राम्रो धेरै उत्पादन गर्ने, चाँडै ब्याउने, त्यो पाडी हुर्काउने त्यस्तो खालको भैँसीलाई छनौट गरेर त्यो भैँसीमा उच्च नस्लको उच्च क्षमताको राँगोबाट प्रजनन गराउने वा उच्च नस्लको उच्च क्षमताको मुर्राको उच्च 70% अहिले आएको त चाहिँ करिब करिब 95% भन्दा बढी उच्च नस्लको राँगो आएको छ नेपालमा इन्डियाबाट हो। त्यो चाहिँ राँगोबाट उत्पादित चाहिँ सिमेन जुन बिरुवा हो त्यसबाट चाहिँ उचित तरिकाले सही तरिकाले राम्रो प्रविधि अपनाएर सिपयुक्त क्षमतायुक्त चाहिँ कृत्रिम गर्भाधानकर्ताहरूबाट चाहिँ उनीहरूलाई चाहिँ के कृत्रिम गर्भाधान गराउने वा सामुदायिक प्रजनन केन्द्र मार्फत राँगो किसानहरू, व्यावसायिक किसानहरूलाई राँगो पाल्न लगाएर राम्रो जातको राँगोबाट, उच्च नस्लको राँगोबाट चाहिँ प्रजनन गराएर भैँसीलाई बिस्तारै एक पिँढी, दुई पिँढी, तीन पिँढी, त्यो एकैचोटि त हुँदैन। पहिलोपटक अहिलेको भैँसीमा त्यो राम्रो राँगो लगाएर जन्मिने पाडी, अनि त्यो पाडीलाई फेरि राम्रो राँगो लगाएर जन्मिने अर्को पाडी गराएर एवं रीतिले कम्तीमा 5 पटक, 5वटा पाडी भनेको 15 वर्ष होइन, 7वटा पाडी भनेको 21 वर्ष होइन, 21, 15, 20, 21 वर्षसम्म हामीले चाहिँ क्रमै ढङ्गले यसरी नस्ल सुधारको कुराहरू गर्न सक्यौँ भने, प्रजनन सुधारको कुरा गर्न सक्यौँ, कृत्रिम गर्भाधान प्रविधिलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सक्यौँ र आवश्यक अनुसारको राँगा जुन हाम्रो भैँसी पालन पकेट एरियामा उच्च नस्लको राँगा त्यो व्यवस्थापन गरेर प्राकृतिक तरिकाले गर्भाधान गराउन सक्यौँ भने र कमसल खालका भैँसीहरूलाई किसानलाई ज्ञान सिप दिएर हटाउने, उनको गोठमा भएको राम्रो भैँसीलाई राख्दै छनौट गर्दै अनि त्यो राम्रोबाट जन्मेका पाडीहरूलाई फेरि राम्रो उच्च नस्लको राँगा लगाउने, उच्च नस्लको राँगाबाट उत्पादित चाहिँ वीर्यबाट कृत्रिम गर्भाधान गराउने, हुर्काउने, यो गर्दै हामीले 5-6 पिँढीमा जान सक्यौँ भने हाम्रो अहिलेका मौजुदा चाहिँ जुन 4, 4.5 लिटर दुध दिइरहेको भैँसीलाई क्रमशः हामीले 10 लिटरभन्दा बढी, 12 लिटरभन्दा बढी दुध दिने गराउन सक्छौँ।
गर्दैछौँ त हामी।
र एभरेज अहिले 1000देखि 1200 लिटर दुध दिने भैँसीहरूलाई यिनका क्रमशः यिनीहरूको चाहिँ क्षमता विकास गरेर यिनका पाडीहरू हुर्काउँदै जाँदा तेस्रो चौथो बेतमा जाँदा हामीले ती पाडीहरू बिउन फेरि कम्तीमा पनि 2000 लिटर दुध एउटा चाहिँ बेतमा एउटा सालाखाला वर्षमा चाहिँ उत्पादन गर्ने, उत्पादकत्व क्षमता विकास गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने जरुरी छ र त्यो गर्न सकिन्छ भनेर त्यो रिपोर्टले अध्ययन, त्यो विज्ञहरूको रिपोर्टले दियो।
त्यसो अनुसार सरकार लागिरहेको छ।
त्यसपछि त्यो पछि हामीले चाहिँ निकै मेहनत गरेर, अब सरकार त तपाईँले बुझ्नु भएको छ, सरकारलाई बुझाउन गाह्रो छ नि होइन, सरकारलाई बुझाउन गाह्रो छ, तर हामी विज्ञको चाहिँ लगातार हामी लाग्यौँ। हामीले भैँसीको बुफालो कन्फरेन्स पनि गऱ्यौँ, सेमिनारहरू गऱ्यौँ, त्यसका रिपोर्टहरू सरकारलाई दियौँ, लबिङ गऱ्यौँ र लुम्बिनी प्रदेशमा हामीले राम्रै लबिङ गरेर अहिले चाहिँ लुम्बिनी प्रदेश सरकारले चाहिँ त्यो भैँसीको त्यो प्रोग्रामलाई यो हुलाकी मार्ग लक्षित लुम्बिनीको तराई क्षेत्रमा तराईका 6वटा जिल्लामा हुलाकी मार्ग लक्षित भनेको सुस्तादेखि राजापुरसम्मको हुलाकी मार्गको करिडोरलाई उत्तर दक्षिण गरेर सबै भैँसीको कर्मश चाहिँ उनीहरूलाई कभरेज उसमा ल्याएर पशु भैँसी पालनको असल अभ्यासका सबै प्रविधिहरू लागू गर्ने गरी भैँसीको वंश सुधार तथा उत्पादकत्व वृद्धि कार्यक्रम चाहिँ लागू गर्नलाई सरकारले निर्णय गर्यो र उनीहरू चाहिँ हामीले नै त्यो विज्ञ समूहबाट एउटा प्रस्ताव गऱ्यौँ भैँसीको विशेष परियोजना। त्यो प्रस्तावलाई लुम्बिनी प्रदेश सरकारको क्याबिनेटले स्वीकृत गर्यो र त्यसलाई सङ्घीय सरकारमा पेश गर्यो र सङ्घीय सरकारको यो पालाको अस्तिको चाहिँ विनियोजित बजेट कार्यक्रमबाट त्यसलाई स्वीकृति दिएर त्यो प्रोग्राम चाहिँ अब आउने आर्थिक वर्ष 84-85 83-84मा लागू हुने भयो। यो खुसीको कुरा म तपाईँलाई पहिलो पटक सार्वजनिक मिडिया मार्फत तपाईँ मेरो आदरणीय चाहिँ मित्र यो चाहिँ हाम्रो यो सरोकार टेलिभिजन र श्रीकृष्ण सर मार्फत मैले यो चाहिँ औपचारिक ढङ्गले यो चाहिँ एउटा खुसीको कुरा किसानहरूलाई जानकारी पनि गराउन चाहन्छु।
सरकार, अब यो
र आगामी साउन महिनादेखि अब यो अब 83-84को फिजिकल इयरको साउन महिनादेखि हाम्रो तराईका पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा तपाईँको चाहिँ इन्टेन्सिभली प्राथमिकतामा रहेर ती अहिले मौजुदा भैँसीलाई सुधार गर्ने धेरै ठुलो एकदम लार्जेस्ट खालको चाहिँ धेरै त्यस्तो खालको होइन, तर साना साना कुरा मैले बताएँ नि, पशु आहारमा सुधार गर्ने, नस्ल सुधारमा कुरा गर्ने, भकारोमा सुधारमा कुरा गर्ने, मलखातो सुधारमा कुरा गर्ने, किसानहरूको क्षमता विकासमा कुरा गर्ने, 12 महिना पशु हरियो पसिलो आहारा कसरी हुन्छ त्यो ज्ञान सिप दिने, उनीहरूलाई खेती गर्न लगाउने लगायतका अनि सङ्क्रामक रोगका विरुद्धका खोपहरू कम्प्लिटली गराइदिने, अनि चाहिँ जोखिम न्यूनीकरण गराउने, बिमा गर्न लगाउने होइन, जोखिम त्यो बिमाबाट चाहिँ जोखिम वहन गराउने, यो तरिकाको अनि चाहिँ नस्ल सुधारको व्यापक ढङ्गले चाहिँ त्यो उच्च नस्लको चाहिँ नि राँगोको सिमेन्टबाट चाहिँ एउटा प्राविधिकहरूलाई अझ थप तालिम दिएर कृत्रिम गर्भाधानको तालिम नयाँलाई पूर्ण तालिम, पुरानोलाई रिफ्रेस तालिमहरू चाहिँ दिएर अनि विज्ञहरूलाई परिचालित गरेर चाहिँ आम किसानहरूमा अहिले जुन मौजुदा भैँसी गोठमा भएका भैँसीहरू छन् तिनीहरूलाई नयाँ भैँसी किन्ने होइन, तिनीहरूलाई क्रमशः सुधार गर्ने चाहिँ योजना अगाडि बढेको छ। करिब 6.5 करोड रुपियाँ अहिले त्यो प्रोग्रामको लागि विनियोजन भएको छ यो आर्थिक वर्षलाई, र यो 3 वर्षको प्रोग्राम हो र 3 वर्षभित्र करिब 10 करोडको त्यो न्यूनतम हो र त्यसमा किसान समूह सहकारीले पनि अलिअलि केही सहभागिता रहन्छ। त्यसले गर्दा त्यो करिब करिब भनौँ न 10-12 करोडको परियोजना 3 वर्षभित्र चाहिँ लागू हुन्छ र त्यसले गर्दा 3 वर्षमा एउटा राम्रो आधार, 3 वर्षमा धेरै चेन्ज हुने त होइन, मैले भने नि यो वंश सुधार भनेको लामो क्रमिक कुरा हो, तर एउटा फाउन्डेसन बन्छ, एउटा आधार बन्छ।
क्रमिक जाने हो। यो अरू पनि सिक्ने
र त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँका कम्तीमा पनि चाहिँ के हुन्छ भन्नुहुन्छ भने दुध उत्पादकको त वृद्धि भएर जान्छ बिस्तारै, होइन? सन्तुलित आहार पोषणको व्यवस्थापन हुन्छ, हरियो घाँसको व्यवस्थापन हुन्छ, उनीहरूलाई पराल मल यस्ता सुक्खा घाँसहरू पनि आहाराहरू उपचार गरेर खुवाउन सिकाइने प्रविधिहरू लागू हुन्छ, साइलेज बनाउन सिकाइन्छ, होइन?
अथवा भैँसी पालनका लागि समग्र केन्द्रित चाहिँ सुरु गर्ने हो
समग्र असल अभ्यासको प्याकेज चाहिँ सुरु हुन्छ र त्यसले गर्दाखेरि आउने 3 वर्षमा कम्तीमा पनि हाम्रो लुम्बिनीका त्यो 5.5 लाख भैँसीलाई कभरेज गरेर त्यहाँका मौजुदा जुन उत्पादनशील करिब 2.5 लाख भैँसी छन् नि, कोही त पाडापाडी र कोही अब ज्येष्ठ भैँसीहरू, बुढा भैँसीहरू पनि छन्, तर हाराहारी 2.5 लाख त उत्पादनशील भैँसी छन्, तिनीहरूलाई हामीले ग्रेडिङ अप गरेर अगाडि बढाउने योजना अगाडि बढ्दैछ।
चाहिँ
र त्यसले अहिले लुम्बिनीको चाहिँ उसमा के छ भने अन एन एभरेजमा 2.5 लाखको भन्नुहुन्छ भन्दाखेरि 2.5 लाख लिटर भनेको चाहिँ 250 मेट्रिक टन पर डे भैँसीको दुध उत्पादन छ, होइन? त्यो भनेको चाहिँ वार्षिक सालाखाला 24 अरबको चाहिँ भैँसीको दुध चाहिँ लुम्बिनी प्रदेशमा उत्पादन भइरहेछ, होइन? अब हामीले प्रत्येक बेतमा 1 लिटर दुध मात्र 2.5 लाख भैँसीबाट 1 लिटर दुध मात्र प्रतिदिन बढायौँ भने प्रतिदिन 250 मेट्रिक टन दुध चाहिँ वृद्धि हुन्छ र वार्षिक चाहिँ एक वर्षमा त्यो 63देखि 65 हजार मेट्रिक टन चाहिँ दुध वृद्धि हुन्छ थप।
बढ्ने देखिन्छ
यदि 2 लिटर बढायौँ भने डबल हुन्छ, 3 लिटर बढायौँ भने ट्रिपल हुन्छ, 4 लिटर बढायौँ भने, किनभने 4 लिटर बढाउने सम्भावना छ। अहिले एभरेज 4 लिटर 4.5 लिटर दिइरहेछन्, त्यसलाई आगामी 3, 4, 5 वर्षभित्र त हामीले 4 लिटरमा लैजान्छौँ, थप गर्छौँ, भनेपछि 8 लिटरमा लान्छौँ।
लक्ष्य हुन्छ।
त्यो 8 लिटर 9 लिटरमा लैजाँदाखेरि तपाईँको चाहिँ कतै भन्नुहुन्छ भने 1 लिटर बढाउँदा 6 अरबको आय ग्रास्थ आय बढ्छ, भनेको 4 लिटर बढाइयो भने 6 24 अरबको चाहिँ ग्रास्थ आय बढ्छ। यदि 5 लिटर बढाउन सक्यो भने 30 अरब थप आय वृद्धि हुन्छ। आगामी 3, 4, 5 वर्षमा हामीले 30 अरब थप भैँसीको दुधबाट आय चाहिँ आर्जन गर्न सक्छौँ। अझ मासुको कुरा त छुट्टै छ सर।
त्यो लक्ष्य त्यो त छँदैछ
भनेको मतलब टोटलमा हाम्रो चाहिँ 30 र अहिलेको 24 भन्दा 54-55 अरब अहिलेकै मौजुदा भैँसीलाई बिस्तारै सामान्य सुधार बिस्तारै गर्दै गएर हामी गर्न सक्यौँ भने आगामी 5-7 वर्षभित्रमा लुम्बिनीमा भैँसीकै दुधबाट उत्पादनबाट 50देखि 55 अरबको वार्षिक आय चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। करिब 2 लाख जति चाहिँ युवाहरू, नयाँ युवाहरूलाई चाहिँ त्यो कार्यक्रम मार्फत चाहिँ जोड्न सकिन्छ।
जोड्ने
किनभने त्यसले चाहिँ भैँसी पालनमा जोडिन्छ, पशु आहारमा जोडिन्छ, दुध बिक्रीको च्यानलमा सहकारीमा जोडिन्छ, होइन?
हुन्छ सर। अब यो विषयमा हामी फेरि पनि संवाद गर्छौँ।
हजुर हजुर
अब आजलाई यो जुन महत्त्वपूर्ण विषयमा तपाईँले जानकारी दिनुभयो, यो जुन 3 वर्ष योजना अगाडि सार्दै हुन्छ यो सफल होस् र अन्य प्रदेशका लागि पनि यो चाहिँ अनुकरणीय बनोस् र सबै 7वटै प्रदेशले चाहिँ यसलाई चाहिँ अनुकरण गरेर चाहिँ भैँसी पालनमा अगाडि बढ्न सक्यो भने पक्कै पनि यहाँले भने जस्तै यो जुन किसिमको चाहिँ आय स्रोत छ त्यो बढ्दै जानेछ।
हजुर हजुर,
आजको लागि यो जुन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद श्रीकृष्ण सर। यो धेरै महत्त्वपूर्ण योजना छ। यसलाई मेरो सुझाव त के छ भने यो मधेस प्रदेश र कोशी प्रदेशमा पनि लागू हुनुपर्छ। मैले थोरै एक सेकेन्ड मात्र। अब हामीले फेरि लुम्बिनीको पहाडी जिल्लामा यो अन्तर्राष्ट्रिय पशु अनुसन्धान केन्द्र इल्ली भन्ने संस्था छ, वैज्ञानिकहरूको संस्था, त्यसको चाहिँ टेक्निकल कोलाबोरेसनमा पहाडी जिल्लाकामा चाहिँ गाई र भैँसीमा पशुको उत्पादकत्व सुधार कार्यक्रम पनि लुम्बिनी प्रदेशले हामीले चाहिँ 6वटै जिल्लामा पहाडमा चाहिँ पाइलट प्रोग्रामको रूपमा अगाडि बढाएका छौँ गत वर्षदेखि। अहिले प्रत्येक जिल्लामा दुई दुईवटा पकेटमा त्यो कार्यक्रमहरू लागू छ। त्यसै गरी सङ्क्रामक रोगहरू, खास गरेर खोरेत रोगबाट चाहिँ मुक्त बनाउनु, आधार बनाउनुको लागि लुम्बिनीमा तराईमा खोरेत रोगका विरुद्धको खोप कार्यक्रम, वृहत कार्यक्रम छ भने पहाडमा चाहिँ पहाडका 6वटा जिल्लामा खोरेत रोग मुक्त अभियानका लागि पुनः खोप अभियान, खोरेतका विरुद्ध पुनः खोप अभियान पनि हामीले चाहिँ त्यसलाई प्रयास गरेका छौँ सर।
हुन्छ। सरोकार संवादमा आज हामीले लोकराज भुसालसँग लुम्बिनी प्रदेशले भैँसी पालनका लागि भैँसीको लागि सार्वजनिक गर्दै गरेको अथवा उसले योजना गर्दै गरेको नयाँ कार्यक्रमका विषयमा संवाद गर्यौं। आजको सरोकार संवाद यति नै। म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।